प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अब विद्यालयबाट आजको एक महिनाभित्रमा, आजको 25 दिनभित्रमा तपाईहरू विधिवत रूपमा विद्यालय जानुहुन्न। तैपनि तपाईहरूको प्रतिको विद्यालयको माया कहिल्यै पनि छुट्दैन। त्यस कारणले गर्दा म धेरै विद्यार्थी भाइ बहिनीलाई भन्छु, हामीले पनि वार्षिक रूपमा करिब करिब 1200-1500 विद्यार्थीहरूलाई विदाई गर्छौँ आफ्नो विभिन्न शिक्षा पुरा गरेर। ती विद्यार्थी भाइ बहिनीहरूलाई सधैँ भन्छु र आज तपाईँहरूलाई नि भन्छु, एटलिस्ट तपाईँहरू महिनाको एकचोटि सम्भव हुन्छ भने तपाईँहरू एससी पास गरिसकेपछि पनि तपाईँहरूको विद्यालयका शिक्षक शिक्षिका गुरु गुरुआमालाई भेट्न गइदिनुहोस् भन्ने तपाईँहरूलाई आग्रह गर्दै म केही कुराहरू राख्ने अनुमति फेरि चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरू साइन्सको एक्जाम दिएर सफल हुने वा पार्टिसिपेन्ट हुने विद्यार्थी भाइ बहिनीहरू एकछिनमा पुरस्कृत हुँदै हुनुहुन्छ। यो ठुलो कुरो होइन, यो पुरस्कृत ठुलो कुरो होइन। योभन्दा ठुलो कुरो तपाईँहरू यो देशको एउटा इमान्दार, सक्षम, कर्तव्यनिष्ठ नागरिक बन्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसको लागि तपाईँहरूले सोच्नुहोला मेरो शिक्षा सिद्धियो, पढाइ सिद्धियो, अब म त संसार जित्ने जस्तो फिल भएको होला। मान्नुहोस्, तपाईँहरूको शिक्षा अब आधा मात्र सिद्धिएको छ, तपाईँहरूको सुरुवात मात्र भएको छ सफलताको। त्यस कारणले गर्दा तपाईँहरू यो सफलतामा पुग्नको लागि तपाईँहरूले दुईटा कुराहरूलाई मध्यनजर राख्नुपर्छ। त्यो दुईटा कुरा हो, मैले जहिले पनि भनेको छु, डी स्क्वायर फर्मुला, एउटा ड्रिम, अर्को हो डिसिप्लिन। तपाईँहरू भोलि जुनसुकै क्षेत्रमा जाँदै गर्दा पनि तपाईँहरूसँग यो दुईटा कुरा चाहिन्छ। जुन क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ त्यसमा तपाईँहरूले ड्रिम सेट गर्नुपर्छ अनि त्यो ड्रिम पुरा गर्नको लागि तपाईँहरूसँग चाहिँ डिसिप्लिन चाहिन्छ, त्यो भित्र चाहिँ डेडिकेसन चाहिन्छ। त्यो डिसिप्लिनको एउटा अङ्ग हो भन्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आज यो कार्यक्रमका प्रमुख आकर्षक हुनुहुन्छ। तपाईँहरूलाई आफ्नो जीवन कसरी सफल बनाउने भन्ने मोटिभेटर आउँदै हुनुहुन्छ, त्यो पक्षमा म गइनँ। तैपनि हामी एउटा शिक्षा क्षेत्रमा लामो मेहनत गरेर समय बिताएको एउटा अभिभावकको नाताले तपाईँहरूको सफलतामा सबैभन्दा बढी कोही खुसी हुन्छ भने तपाईँहरूको शिक्षकहरू हुनुहुन्छ। तसर्थ तपाईँहरूको शिक्षकलाई खुसी राख्न चाहनुहुन्छ भने तपाईँहरूले एउटा काम गर्नुपर्छ। त्यो काम हो तपाईँहरू आफ्नो क्षेत्रमा सफल व्यक्तित्व बनेर निस्किनुपर्छ भन्ने म शुभकामना पनि दिन चाहन्छु। आज हामी विनायक सिद्ध कलेज 8औं वर्षबाट 9औं वर्ष लाग्दाखेरि हामीले प्रत्येक क्षेत्रमा हाम्रा विद्यार्थीहरूलाई पाएका छौँ। हाम्रो एचएम पढ्ने विद्यार्थीहरूले देशका उत्कृष्ट कलेजहरूमा बिएचएममा नाम निकाल्छन्। साइन्स पढ्ने विद्यार्थीहरूले स्कलरसिपमा, पेइङमा, विभिन्न क्षेत्रमा, तपाईँको मेडिकल क्षेत्रमा हो, इन्जिनियर क्षेत्रमा नाम निकाल्छन्। म्यानेजमेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूले सिएमा नाम निकाल्छन्, बिबिएमा नाम निकाल्छन्, आफ्नो शिक्षालाई अगाडि बढाएका छन्। यो सँगै कति विद्यार्थी भाइ बहिनीहरूले पढाइलाई प्रायोरिटीमा नराखी, प्राथमिकतामा नराखी आफ्नो इसिए एक्टिभिटिजलाई अगाडि बढाउनु भएको छ। जस्तो डान्समा होला, म्युजिकमा होला, तपाईँको चाहिँ गेममा होला, फुटबलमा होला। तपाईँहरूले विनायक सिद्ध कलेजको पेज हेर्नुभयो भने सबै कुरा थाहा पाउनुहुन्छ। हामीले प्रत्येक महिना एकवटा राष्ट्रिय एचिभमेन्टहरू नगरेको कुनै समय छैन प्रत्येक क्षेत्रमा। त्यस कारणले गर्दा यो समयमा सबै कुरा तपाईँहरूलाई म भन्न भ्याउँदिनँ। त्यस कारणले तपाईँहरूलाई फुर्सदको समयमा, तपाईँहरूलाई झिझियार लागेको समयमा एटलिस्ट विनायक सिद्ध कलेजको पेज खोलेर हाम्रा एक्टिभिटिजहरू हेरिदिनुहोस्। ती एक्टिभिटिजहरू हेर्दै गर्दा तपाईँहरूलाई ओहो मेरो ड्रिम कलेज त यो रहेछ भन्ने लाग्यो भने हामी कहाँ एडमिसन हुनुहोस्, हामी कहाँ भिजिट गर्नुहोस् भन्ने तपाईँहरूलाई अनुरोध गर्दै आज विनायक सिद्ध कलेज जहाँ छ, जहाँ पुगेको छ, हाम्रो एचिभमेन्ट जहाँ छ, त्यो एचिभमेन्टका एक मात्र जीवित भगवानहरू भनेका विद्यालय सञ्चालक, यहाँ मेरो अग्रपङ्क्तिमा उपस्थित प्रिन्सिपल सरहरू हुनुहुन्छ, विद्यालय सञ्चालक सरहरू हुनुहुन्छ। उहाँहरूलाई विनायक सिद्ध कलेज सधैँ उहाँहरूप्रति नतमस्तक छ। उहाँहरूको हामीप्रतिको माया, प्रेम, सम्मान र सल्लाह सुझावप्रति कलेज सधैँ नतमस्तक छ भन्दै यहाँहरू उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो समय।
अर्को ठाउँमा दिएको कारणले गर्दा अलिकति व्यस्तताले मैले प्रमुख अतिथिज्यूको टाइम मितेर अगाडि आएँ। यसको लागि सार्वजनिक रूपमा सरी भन्दै बिदा हुन चाहन्छु।